समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आजको यो 19औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 5 अन्तर्गतको बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापामगरज्यूसँग छलफल गर्न खोजिरहेका छौँ। संविधानत उपमेयरहरूका लागि न्यायिक अधिकार प्रदान गरिएको छ र सँगसँगै स्थानीय सरकार सञ्चालन ऐनले पनि थुप्रै त्यस्ता अधिकार दिएको छ। ती अधिकारहरू प्रयोग गर्ने सन्दर्भ र यो निर्वाचित भएको करिब आधा समय बिताइसक्दा हामी मध्यावधि समीक्षामा छौँ। आज हामीसँग उपमेयरज्यू हुनुहुन्छ स्टुडियोमा। उपमेयरज्यूलाई स्वागत छ यो कार्यक्रममा।
हजुर, धन्यवाद।
उपमेयरज्यू, तपाईँ एउटा फरक पार्टीबाट चुनाव लड्नुभयो होइन? तपाईँ र मेयरज्यूको पार्टी फरक छ होइन, विचार फरक होला। काम गर्नका लागि चाहिँ कतिको सजिलो छ, अप्ठ्यारो छ? किनभने धेरै उपमेयरहरूको गुनासो आउने गरेको छ होइन, मेयर र उपमेयरको विवादका विषय बाहिर थुप्रै घटनाहरू छन्।
अहिलेको यो नयाँ संरचना हो। नयाँ संरचनामा मेयर उपमेयरलाई अहिले आफ्नो भूमिका जिम्मेवारी निर्वाह गर्नुपर्ने जुन जिम्मा आइपुगेको छ त्यसमा सबै नयाँ हो। संरचना नै नयाँ भएपछि सबैको लागि नयाँ हो। ठ्याक्कै मेयर उपमेयरको जुन खालको झगडाको समाचारहरू हामीले बाहिर पृष्ठभूमिमा, बाहिर चाहिँ सोसियल मिडियाहरूमा चाहिँ स्पेसली होइन हामीले देख्ने गरेका छौँ, त्यो चाहिँ अहिलेको नयाँ संरचनामा चाहिँ त्यति मायने राख्दैन होला कि भन्ने चाहिँ मलाई लाग्छ अहिलेको नयाँ संरचनाले गर्दाखेरि। तर यस पछाडिको अब अर्को
त्यो झगडा गर्नु कुनै आवश्यक छ जस्तो लागेन।
छैन नै, झगडा त मलाई त लाग्छ तपाईँले भने जस्तै झगडा छँदै छैन। तपाईँ हाम्रो जुन भूमिका छ, मेयर उपमेयरले जुन काम गर्नुपर्ने भूमिका र जिम्मेवारी छैन, त्यो जिम्मेवारी अन्तर्गत हेर्ने हो भने त्यो झगडा नै होइन, त्यो इस्यु नै होइन। त्यो भनेको सामान्य जस्तै एउटा घर परिवारमा हामी बस्छौँ भने 24 घन्टा सँगै हुन्छ भने टाकटुक त हुने कुरा भइहाल्यो नि त। अहिलेको मेयर उपमेयर ठ्याक्कै त्यस्तै हो। जस्तै मेरो जिम्मेवारी जे हो त्यो जिम्मेवारीमा यदि मेयर साहबले हस्तक्षेप गर्नुभयो भने त्यो विषयलाई लिएर मैले झगडा गर्छु भने त्यो चाहिँ फेरि सान्दर्भिक हो। तर मेरो जिम्मेवारीभन्दा बाहिरको कुरालाई लिएर मेरो उपमेयरको चाहिँ टाकटुक हुन्छ भने त्यो चाहिँ विषय होइन, त्यो चाहिँ इस्यु होइन र त्यसलाई त्यति धेरै मान्यता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मेयर उपमेयरमा पनि त्यो पुरुष मेयर महिला उपमेयर भएको ठाउँ मात्रै होइन, पुरुष मेयर पुरुषै उपमेयर भएका ठाउँमा पनि त्यस्ता विवादका घटनाहरू छन्। यद्यपि तपाईँको नगरपालिकामा छैन, त्यो खुसी लाग्यो पनि लाग्यो। त्यति बेला हामी भित्र म भनेर चाहिँ तपाईँहरूको मूल एजेन्डै त्यही थियो नि, मूल थिम नै त्यही थियो होइन?
हजुर,
त्यो तपाईँले हामी भित्र म फेला पार्नु भएको छ कि छैन?
फेला पारेको छु, एकदम मजाले फेला पारेको छु।
कसरी फेला पार्नु?
किन भन्दाखेरि चुनावी अभियानमा हिँड्दै गर्दाखेरि पनि हामीभित्र मैले खोजिरहेको थिएँ भनेको सबै साथीहरूको चाहिँ मन मनमा उमा थापामगर हुनु पर्यो भन्ने मैले मेरो कल्पना थियो होइन। भनेपछि प्रत्येक व्यक्तिको मन मनमा यदि म अटाएको छु भने मेरो मनमा पनि जसको मनमा म अटाएको छु मेरो मनमा पनि तिनीहरू अटाउनुपर्छ भनेर मैले खोजिरहेको थिएँ। र आज काम गर्ने सन्दर्भमा पनि मैले त्यो खालको चाहिँ सहयोगी भावनाहरू होइन, सहयोगी हातहरू मैले पाएको छु। यस कारणले गर्दाखेरि पनि जुन खालको भावना लिएर हिजो म चुनावी मैदानमा आएको थिएँ र जुन अपेक्षा जनताले म प्रति गरेको र मैले पनि जनताप्रति गरेको थिएँ, त्यो खालको चाहिँ ट्युनिङ चाहिँ अहिले मलाई लाग्छ केही हदसम्म हामीले पाएका पनि छौँ। मैले काम गर्ने क्रममा चाहिँ जनताबाट जुन खालको अपेक्षा, जुन खालको हौसला होइन, जुन खालको सद्भाव प्राप्त गरेको छु त्यसले नै मलाई आजसम्म यो ठाउँमा यसरी उभिन चाहिँ मलाई लाग्छ यति सक्षम चाहिँ बनाएको छ। यदि त्यो हुन्थेन, हामीभित्र म हुन्थेन भने मलाई लाग्थेन म तपाईँको अगाडि यसरी उभिन सक्थेँ।
तपाईँको एउटा उद्गार चाहिँ मलाई सम्झिन मन लाग्यो आम दर्शकको अगाडि पनि। मौन छु तर थाकेका छैनन् मेरा आँखाहरू, समृद्ध नेपालगञ्जका हजार सपना बोकेर भन्ने जुन तपाईँको उद्गार छ नि, ती हजार सपनाहरू देख्ने आँखाहरू थिए, ती हजार काम गर्ने हातहरू छन् कि छैनन् अहिले?
तपाईँले सपना नै देख्नु भएन भने पनि गर्नुहुन्छ के होइन? अहिले मलाई लाग्यो होला मैले यति सपना देखेँ, तर आज यो भूमिकामा यो जिम्मेवारीमा आउँदै गर्दाखेरि मैले ती सपनाहरू पुरा गर्न सकेको अवस्था छैन। कतिपय सपनाहरू मैले पुरा गर्दै गर्दाखेरि पनि अझै पनि कतिपय सपनाहरू बाँकी छन्, तर पनि मलाई अझै पनि के लाग्छ भने असम्भव त छैन, त्यहाँ पनि मैले गर्दै जाने हो। म निरन्तर कटिबद्ध भएर चाहिँ निरन्तर लाग्ने हो भने मलाई लाग्छ मैले देखेका सबै सपनाहरू म बाचुन्जेल मैले पुरा गर्न सक्छु। र त्यसको लागि फेरि एक्लो उमा थापामगर चाहिँ सम्भव चाहिँ हुँदैन। फेरि
तपाईँको सपनालाई उहाँहरूले आशामा परिणत गरेर तपाईँलाई मत दिएर जिताउनु भएको छ नि त, तपाईँ एक्लो हुनुहुन्न।
एक्लो छैन, काम गर्ने बेलामा कहिलेकाहीँ चाहिँ एक्लो फिलिङ चाहिँ हुँदो रहेछ।
हैन। किन भन्दा लामो समयपछिको निर्वाचनबाट यो नयाँ संरचनामा पहिलो निर्वाचित भएर आएका जनप्रतिनिधिसँग हिजोसम्मका जति बाँकी सपना थिए अहिलेका जनप्रतिनिधिले पुरा गर्नुपर्छ भनेर उहाँहरूको अपेक्षा रह्यो, हैन। र मैले त्यसलाई सकारात्मक रूपमा पनि लिएको छु। तर काम गर्ने बेलामा वास्तवमा त्यो चाहिँ गाह्रो रहेछ। अब्सटेकलहरू चाहिँ एकदमै व्यापक रूपमा हामीले पाइरहेका छौँ।
कहाँनिरबाट हुँदो रहेछ त्यो अब्स्ट्याकल? किनभने अब हिजो जस्तो उपमहानगर होइन र हिजो जस्तो उपप्रमुख पनि होइन तपाईँ। आज तपाईँका छुट्टै अधिकार छन्, संविधानले दिएको छ, कानुनले तोकिदिएको छ। काम गर्न कहाँनिर अप्ठ्यारो छ?
काम गर्न धेरै अप्ठ्यारो छ। प्रक्रियामा जाँदाखेरि, कार्यान्वयनमा जाँदाखेरिको चाहिँ अप्ठ्याराहरू धेरै छ।
विधि र प्रक्रिया अनुकूल गयो भने बल्ल त्यो डेमोक्रेसी स्ट्रेन्थेन हुन्छ भन्ने त्यो स्कुलिङबाट आउनु भएको छ होइन? तपाईँलाई विधि र प्रक्रिया नै झन्झटिलो लाग्यो अहिले?
मैले विधि प्रक्रिया भन्दा पनि म अलिक फोकसिङ चाहिँ सोचमा हुन चाहन्छु। किन भन्दाखेरि विधि प्रक्रिया त तपाईँले काम गर्ने बेलामा एउटा कागजी रूपमा पुरा गर्नुपर्ने चाहिँ एउटा चाहिँ आधार मात्रै हो भन्छु। राम्रै परिवर्तन गर्न चाहनुभयो, राम्रै परिवर्तनको तपाईँको अपेक्षा छ र सबैले त्यसको चाहिँ आत्मसात गरोस् भन्ने पनि चाहनुहुन्छ भने सबैभन्दा पहिला सोच हो। हाम्रो सोसाइटी हामीले हेरेको सपनालाई फुलफिल गर्नको लागि चाहिँ पर्याप्त छैन। काम त हामीले धेरै गरेका छौँ, हैन, एकदम राम्रो राम्रो कामहरू पनि गरेका छौँ, तर यसका बीच पनि जनताहरूलाई हामीले जस दिन सकिरहेका छैनौँ। अझै पनि अपजसी रूपमा चाहिँ हाम्रो प्रस्तुति भइरहेको अवस्थाहरू छ, हैन। र मलाई के लाग्छ भने जति जनताले हामीमाथि प्रश्न गर्नुहुन्छ, जति चाहिँ उहाँहरू हामीप्रति अपजस हुनुहुन्छ, त्यति हामीले काम गर्ने मौका नै पाउँछ। फेरि त्यहाँ चाहिँ फेरि मैले अवसर पाउँछु। यस कारणले गर्दा त्यसलाई पोजिटिभ पक्षबाट हेर्ने हो भने पनि एउटा राम्रो हो भन्छु म चाहिँ।
आलोचनात्मक टिप्पणी गर्नु र नकारात्मक टिप्पणी गर्नु फरक कुरा हो, होइन?
फरक कुरा हो, हामीले आलोचना गर्दै गर्दा
भनेको तपाईँ चाहिँ आलोचनात्मक टिप्पणी गरेको चाहिँ जनता होस् भन्ने चाहनुहुन्छ, नकारात्मक होइन, होइन?
एकदम हजुर, हामी जनताबाट निर्वाचित जनप्रतिनिधि, जनताले गरेको चाहे सकारात्मक हो चाहे नकारात्मक हो, जुन खालको अपेक्षा भए तापनि हामीले चाहिँ उनीहरूको कुरा सुनिदिनुपर्छ। सकेसम्म जो हामीप्रति नकारात्मक हुनुहुन्छ उहाँहरूलाई सकारात्मक गराउँदै जाने हो भने हाम्रो बाटोहरू पनि खुल्दै जान्छ।
अनि कस्ता कुराहरूबाट उहाँहरू चाहिँ नकारात्मक हुनुहुँदो रहेछ? तपाईँ यो बिचको प्र्याक्टिसमा के रह्यो?
हाम्रो सामाजिक संरचना, होइन, पितृसत्तात्मक सोच, त्यसमा पनि अझ महिला नेतृत्व अझैसम्म स्वीकार नगरेको अवस्था, कहिलेकाहीँ चाहिँ मेयर उपमेयरमा हुने यो सामान्य इस्युलाई चाहिँ अलि ठुलो इस्यु बनाइदिने हाम्रो सोसाइटी हो। यस्ता कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति हतोत्साहित बनाएको अवस्था चाहिँ छ। भोलि आउने त्यस्तो चाहिँ नकारात्मक अवस्थालाई अहिलेदेखि नै हामीले चाहिँ सम्बोधन गर्दै जानुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो त मबाट जति हुनसक्छ मैले त गरि नै रहेको छु र गर्ने पनि छु। जनताले जति मसँग गर्नुभएको छ मैले पनि जनतासँग केही अपेक्षा गरेको छु र मलाई लाग्छ यो दुइटाको ट्युनिङ मिल्यो भने चाहिँ धेरै कामहरू हामीले फत्ते गर्न चाहिँ सक्छौँ।
म अर्को सन्दर्भमा जान चाहेँ। तपाईँ उपमेयरको जिम्मेवारी थुप्रै छन् होइन? न्याय सम्पादन गर्नका लागि कतिको सहज छ?
सहज त अवश्य पनि छैन। उपमेयर भएर निर्वाचित भएर आउँदै गर्दाखेरि एउटा न्यायाधीशको भूमिकामा काम गर्नुपर्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। वास्तवमा न्यायिक समितिले कसरी काम गर्ने हो, यसको प्रक्रिया के हो, कानुनी प्रावधानहरू के छ, हामी शून्यमै थियौँ र शून्यमा रहँदाखेरि काम गर्न अप्ठ्यारो भएको हो। स्पष्ट लेखिएको छ संविधानको धारामा कि न्यायिक समितिले काम गर्दाखेरि मेलमिलापकर्ताहरूबाट काम गराएर अनि निर्णय गर्ने भनेर लेखिएको छ। तर निर्वाचित भएर आउँदाखेरि हाम्रो अफिसमा मेलमिलापकर्ता नै हुनुहुन्न। हामी कहाँ हेर्नुहोस्, निवेदनको त त्यसपछि चाङ पर्न थाल्यो। अफिसमा हामीले मेलमिलापकर्ताहरू, पुरानो मेलमिलापकर्ताहरू जो पहिले अलरेडी चाहिँ काम गरिरहेका छन् मेलमिलापकर्ताको रूपमा, उहाँहरूलाई हामीले सूचीकृत गऱ्यौँ, ऐन कानुनहरू बनायौँ, तालिमहरू लियौँ। हाम्रो न्यायिक समिति एक वर्षसम्म फुलफिल हुन सकेन।
अहिले सहज छ।
अहिले एकदम सहज छ।
गत वर्षको तथ्याङ्क हेर्दाखेरि कति मुद्दाहरू आए तपाईँका टेबलमा, कति मेलमिलाप गरियो होइन, कति बाँकी छन् भन्ने केही तथ्याङ्क छ?
अघिल्लो वर्ष 135वटा मुद्दा दर्ता भएको थियो। यो मसान्तदेखि अहिलेसम्म करिब करिब 35-40वटा जति मुद्दाहरू दर्ता भएको छ। योभन्दा अघिल्लो चाहिँ सम्बन्ध विच्छेदको जुन मुद्दाहरू श्रीमानले सिधै अदालतमा मुद्दा दायर गर्न नपाउने व्यवस्था थियो र यो भदौपछि चाहिँ श्रीमानले पनि सिधै अदालत जान पाउने व्यवस्था भएपछि अहिले सम्बन्ध विच्छेदको मुद्दाहरू अलिक कम भएको छ र विशेष गरेर व्यक्ति व्यक्ति बीचको लडाइँका मुद्दाहरू हामीका अलि बढी आउने गरेको छ। र हामीले अहिले हाम्रो मेलमिलापकर्ताहरू पहिला सूचीकृत गरेका मेलमिलापकर्ता र अहिले नगरपालिका आफैले 70 जना मेलमिलापकर्ताहरू उत्पादन गरिसकेपछि
तपाईँहरूले मेलमिलाप मार्फत विवाद चाहिँ टुङ्गिसकेपछि फेरि अदालत गएको घटना छ?
छैन, आजसम्म छैन। कानुन त भएका व्यवस्था अनुसार नै निर्णय गरेको मुद्दामा कुनै पनि पुनरावेदन आजसम्म परेको अवस्था चाहिँ छैन।
अर्को विषय उपमेयर, जस्तो बेला बेला कुरा पनि आउँछ, नगरपालिकाको बजेट कार्यक्रम तय गर्ने पनि उपमेयर अनि त्यो कार्यक्रमको अनुगमन गर्ने पनि उपमेयर, यो चाहिँ अलिकति विरोधाभास भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्ने कुरा पनि आउँछ। तपाईँलाई चाहिँ के लाग्छ?
बजेट तथा कार्यक्रम तर्जुमा समितिको हामी संयोजक हो र प्रारम्भिक चरणको भूमिकामा मात्रै हामी छौँ।
निर्णय गर्ने भूमिकामा हामी छैनौँ, तपाईँहरू यसमा स्पष्ट हुनुहोला। र नगरसभामा पनि त्यो हेरफेर हुनसक्छ। यस कारणले गर्दाखेरि प्रारम्भिक चरणको चाहिँ उपप्रमुख त्यसको संयोजक हो, तर अन्तिम चरणको होइन। भनेको निर्णय भइसकेपछि कार्यान्वयन हुने बेलासम्मको चाहिँ अब उपमेयर मात्रै जिम्मेवारी होइन, सिङ्गो नगरपालिका, सिङ्गो कार्यपालिका, सिङ्गो नगरसभा चाहिँ त्यसको जिम्मेवारी हो।
योजनाहरूको जुन अनुगमन गर्नुहुन्छ नि तपाईँले,
र योजना बनाउने काम चाहिँ खास गरेर उपमेयरलाई भन्दा पनि अलि बढी चाहिँ मेयरलाई फोकसिङ गरेर बन्ने गरेको छ। यस कारणले गर्दा मेयरले बनाएको चाहिँ योजनाहरू उपमेयरले अनुगमन गर्दाखेरिको चाहिँ त्यहाँनिर चाहिँ अलिक सिक्वेन्स चाहिँ मिल्छ। मैले तपाईँलाई किनभने प्रारम्भिक चरणमा हामीले बनाएको छु है, तर अन्तिम चरणसम्म आइसक्दा त कि त मेयरले बनाएको योजना पास हुन्छ हेर्नुहोस्, कि वडा अध्यक्षले बनाएको योजना पास हुन्छ। उपमेयरले बनाएको योजना चाहिँ एकदम कम मात्रामा पास हुन्छ।
किन त्यस्तो हुन्छ?
एउटा त के हो भने अल्पमत र बहुमतको कुराहरू पनि छ होइन, र अर्को अझै पनि मेयरमुखी पालिकाहरू हाम्रो छ, जबकि मेयरलाई यी सबै कुराहरूमा त्यति धेरै चाहिँ इन्टरफेयर उहाँको चाहिँ भूमिका यी सबै विषयहरूमा छैन। तथापि हेड अफ the section भनिन्छ नि होइन, यस कारणले गर्दाखेरि पनि अलि बढी चाहिँ मेयरप्रति पोजिटिभ भएको अवस्थाहरू पनि देखिन्छ। भने
मेयरहरूको पनि भनाइ के आउँछ भने त्यो नगरपालिका भोलि राम्रो भए पनि मेरै जस हो र नराम्रो भए पनि अरू कसैलाई भन्दैन, मेयरलाई गाली गर्छन् भन्ने खालको मेयरज्यूहरूको पनि बुझाइ छ नि।
एउटा पक्ष चाहिँ हो, मैले तपाईँलाई हेड अफ the section मैले त्यही भएर भने नि त होइन, नेतृत्वको हिसाबले जसले लिड गरिरहेको छ उसलाई त जस अपजस आउने नै भयो, तर त्यसको सम्पूर्ण भागीदार अन्तिममा उहाँको टिम नै हुन्छ। तर समग्रमा भन्ने हो भने यदि मेयरले लिएर आएको, वडा अध्यक्षले लिएर आएको योजना पनि राम्रो छ भने त्यसले चाहिँ समग्र नगरपालिकाको हितमा काम गर्छ भने र त्यसको जस अपजस पनि सम्पूर्ण मेयरलाई मात्रै होइन हामीलाई पनि जान्छ भने हामी त्यसमा हातेमालो गरेर सहयोग गरेर जानुपर्छ भन्ने मान्यता अनुसार नै अगाडि बढेका छौँ र त्यही नै हो।
नेपालगञ्ज उपमहानगरपालिकाको त्यो सहर हेर्दाखेरि अलि अव्यवस्थित रूपमा चाहिँ विकास भएको सहरको रूपमा पनि लिइन्छ। त्यहाँका पूर्वाधारका कुरा अरू कुराहरू हेर्दाखेरि अहिले तपाईँहरूको प्राथमिकतामा यो सहरीकरण, जस्तो तपाईँ एसिया प्रशान्त अर्बन फोरममा सहभागी भएर पनि आउनु भएको छ होइन, केही देखेर पनि आउनु भएको छ, सुनेर पनि आउनु भएको छ, उपमहानगरपालिकालाई कस्तो बनाउने सोच्नु भएको छ तपाईँले?
जुन खालको सहरीकरण एकाएक हामी निर्वाचित हुनुभन्दा अगाडि विस्तारहरू भयो, जसले गर्दाखेरि चाहिँ यहाँले भने जस्तै भर्खर हामी मलेसियामा गएर आउँदा त्यहाँ चाहिँ एकदमै प्लानिङ थ्रु बाटो बनेको छ, घरहरू बनेको छ, बिजनेस कम्प्लेक्स एकातिर छ, बस्ने एकातिर छ होइन, भनेको त्यो खालको जुन प्लानिङबाट त्यो सहर बसेको छ त्यो प्लानिङबाट नेपालगञ्ज उपमहानगरपालिकालाई अब बसाउन सकिँदैन।
सुधार गर्न सकिन्छ नि,
व्यवस्थित गर्न सकिन्छ, सुधारेन, व्यवस्थित गर्न सकिन्छ र संरचना भत्काएर हामी क्षतिपूर्ति दिन सक्ने अवस्थामा होइन हाम्रो त्यति हैसियत छैन। यस कारणले गर्दा व्यवस्थित गर्ने पक्षहरूमा चाहिँ अहिले हामीले जस्तो तपाईँको चाहिँ सडक चौडा गर्ने कुरा भयो, त्यो रोडको चाहिँ जति मिटर कायम गरिएको थियो त्यति मिटरमै बनाउनको लागि हामी एकदमै रस्साकसी भएर लाग्यौँ, जसले गर्दा 80% जति चाहिँ सडकहरू चौडा बनेको छ।
जब बजारसम्म बाटो पुग्यो त्यसपछि बन्नका लागि चाहिँ निकै सकस भयो होइन?
सकस त छ, पहिलाको भन्दा चाहिँ अलि सचेत हुनुभएको छ भन्ने मलाई चाहिँ लाग्यो। किन भन्दा बाटो चौडा गर्ने क्रममा उहाँहरूको घर भत्काउनु पर्ने भयो होइन। सुरुका दिनहरूमा एकदमै गाह्रो थियो, जब हामीले उहाँहरूलाई सम्झाउँदै गयौँ भनेपछि उहाँहरू आफै घर भत्काउन तत्पर हुनुभयो, आफै लाग्नुभयो, नत्र त यति ठुलो प्रोजेक्ट हाम्रो कसरी सञ्चालन हुन्थ्यो र। यस कारणले गर्दा जनताको सहयोग बिना त हामी केही पनि गर्न सक्दैनौँ। र अहिले तपाईँले हरेक गल्ली गल्लीहरूमा बाटोहरू निर्माण भएको देख्नुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिकालाई नेपालगञ्जवासीले अनुभूत गर्ने गरी यो बिचमा गरेका प्रयत्न के रे? एउटा तपाईँले पूर्वाधारको विषयमा एउटा सडकमा फोकस गर्नुभयो होइन, अरू के भइराखेको छ?
अर्को नेपालगञ्ज उपमहानगरपालिकाको सबैभन्दा ठुलो समस्या भनेकै फोहोर मैला व्यवस्थापन थियो। हामी निर्वाचित भएर आउँदै गर्दाखेरि सङ्कलन भएका फोहोरहरू फाल्ने ठाउँहरू थिएन। करिब 4 महिना जति भयो अहिले हाम्रो ल्यान्डफिल साइट सञ्चालन भएको छ। भनेपछि सबैभन्दा ठुलो समस्या अहिले त्यो टरेको छ। अर्को ठुलो समस्या भनेको मधेसी मुस्लिम बाहुल्यता भएको सहर हो नेपालगञ्ज उपमहानगरपालिका। यस कारणले गर्दा महिलाहरू खुलेर पहाडी समुदाय जतिको चाहिँ उहाँहरू पढ्न जान सक्ने अवस्थाहरू छैन। अरू कुराहरूमा उहाँहरूको इन्भल्भमेन्टहरू चाहिँ अलिक कम छ। महिलाहरूलाई मात्रै पढ्ने भनेर यही आर्थिक वर्षदेखि एउटा स्कुल सञ्चालन गरेका छौँ, आधारभूत विद्यालय, र अर्को आउने वर्षदेखि त्यो माध्यमिक तहमा परिणत हुन्छ। महिला उद्यमीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने कार्यक्रमहरू सुरु गऱ्यौँ र उहाँहरूले उत्पादन गरेको वस्तुहरूको चाहिँ बजार भाव नपाइरहेको अवस्थामा हामीले उहाँहरूलाई एउटा कोसेली घर भनेर निर्माण गरिदियौँ र अहिले उहाँहरूकै जिम्मा हामीले लगाइदिएका छौँ। जसले पनि आफूले उत्पादन गरेको वस्तु लिएर आएर त्यहाँ कोसेली घरमा चाहिँ छोड्नुभयो भने उहाँको वस्तु त्यहाँ बिक्री गर्नको लागि हामीले व्यवस्था मिलाइदिएका छौँ। र अर्को के गरेका छौँ भने बिजनेस गर्ने वुमेन्सहरूलाई, महिलाहरूलाई, लक्षित वर्गलाई विशेष गरेर पैसाको अभाव छ भने हामीले एउटा साझेदारी कार्यक्रम भनेर सञ्चालन गरेका छौँ, जसमा चाहिँ उहाँहरूलाई हामीले एकदमै न्यून ब्याजमा केही लोन दिन्छौँ र आवश्यकता परेको खण्डमा चाहिँ सब्सिडी दिने कुराहरू, तालिमहरू दिने कुराहरू चाहिँ त्यो नगरपालिकाले दिने गरेको छ। गएको वर्षसम्म त करिब 200-250 जतिले चाहिँ लोन लिएर उहाँले काम गर्नुभएको छ।
उपमेयरज्यू, जस्तो यो बिचमा तपाईँले गरेका र तपाईँलाई यो चाहिँ उत्कृष्ट काम हो भन्ने के लाग्छ, एउटा मात्र भन्दाखेरि?
मलाई त लाग्ने काम मैले गरेको हरेक काम राम्रो हो भन्ने मलाई लाग्छ।
तीमध्ये पनि राम्रो।
तीमध्ये पनि मलाई लागेको कुरा चाहिँ के हो भने उपमेयरहरूको जुन भूमिका, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीहरूको अस्पष्टताको कारणले गर्दाखेरि चाहिँ कार्यालयमा एक खालको चाहिँ टसल, मेरो उपमेयरको टसल हुनसक्छ, प्रमुख प्रशासकको टसल हुनसक्छ। त्यस्तो भइरहेको अवस्थामा मैले के गरेँ भने हाम्रो बाँके जिल्लाबाट मैले सुरुवात गरेँ। एउटा डेपुटी मेयर्स क्लब भनेर हाम्रो 8वटा पालिका छ, 8वटै पालिकाको उपमेयर उपाध्यक्षलाई बसालेर हामीले एउटा लुज फोरम गठन गऱ्यौँ र त्यो लुज फोरमले चाहिँ उपमेयरको अधिकार के हो त, उपमेयरले के के गर्न पाउनुहुन्छ र त्यो कहाँ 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 चाहिँ इन्डिकेट छ त, र त्यसको लागि चाहिँ अझै हामीले ऐन कानुन बनाउनु पर्ने, कसरी बनाउने भनेर हामीले हरेक महिना एउटा मिटिङ हरेक पालिकामा हामीले गर्ने गर्थ्यौँ। र त्यो पालिकामा हामी जाँदै गर्दाखेरि चाहिँ त्यहाँको प्रमुखलाई राख्थ्यौँ, प्रमुख प्रशासकलाई राख्थ्यौँ, उपमेयरलाई अगाडि राख्थ्यौँ र बसेर त्यो विषयमा हामी छलफल गर्थ्यौँ। टिम बनाएर 8वटै पालिकामा पुगेर यो छलफल चलाइसकेपछि धेरैजसो द्वन्द्व जुन चाहिँ मार्केटमा यहाँले समाचारहरूमा, न्युजहरूमा, सोसियल मिडियामा सुन्नुभएको छ, त्यो द्वन्द्वको समाधान चाहिँ हाम्रो यो छलफलबाट भयो।
8जना भन्नुभयो भने 8जनाको पोलिटिकल्ली ब्याकग्राउन्ड फरक फरक हुँदा पनि युनाइट हुन तयार हुनु
फरक, सबै फरक फरक एकदम। यसमा त म मात्रै होइन, मसँग सँगसँगै आउनुभएका जति पनि पालिकाको उपमेयर उपाध्यक्षहरू हुनुहुन्छ यति पोजिटिभ तरिकाले लाग्नुभयो। हेर्नुहोस्, हामी जाँदै गर्दाखेरि कतिपय चाहिँ उपाध्यक्षको टेबल त अध्यक्षकै छेउमा थियो, उहाँको लागि छुट्टै टेबल पनि थिएन। हेर्नुहोस्, हामीले गएर उहाँलाई चाहिँ उपाध्यक्षको भूमिका जिम्मेवारी सम्झाएपछि उहाँलाई छुट्टै कोठा पनि उपलब्ध भयो। इजलासहरू बनेको अवस्था थिएन, इजलासहरू बन्यो। कोही उपमेयरहरू चाहिँ केही पनि जान्ने हुनुहुन्थेन, उहाँहरू पढ्न थाल्नुभयो।
भनेको युनिटीमै पावर छ भन्ने कुरा स्थापित गरिदिनु।
युनिटीमा एकदम राम्रो छ, तर पोजिटिभ हुनु पऱ्यो फेरि। हेर्नुहोस् है,
उपमेयरज्यू, तपाईँको यो करिब 2 वर्ष अलि बढी भयो, यो बिचमा आइसक्दाखेरि तपाईँलाई असाध्यै खुसी लागेको दिन चाहिँ कुन दिन थियो?
त्यो निर्वाचनको माहौल सकियो, जब भोटिङ सकिसकेपछि हामी ग्यादरिङ हुने चाहिँ चोक चोकमा होइन ग्यादरिङ भयो, जब साथीहरूले मलाई बधाई दिन थाल्नुभयो, त्यो जतिको खुसीको क्षण त मैले त्यो काउन्टिङ सकेर म विजय हुँदा पनि मैले त्यो फिल गरेन कि। साथीहरूको जुन अपेक्षा होइन, उहाँहरूको सद्भाव, उहाँहरूको माया र उहाँहरूले गर्नुभएको म प्रतिको विश्वास
त्यो विश्वास अहिलेसम्म कायम छ?
मैले कायम राखेको छु होइन। र यो विश्वासलाई टिकाइराख्न चाहिँ मैले 100% प्रयास नै गरेको छु। कमी कमजोरी उसबाट मात्रै हुन्छ जसले काम गर्छ। त्यस कारणले गर्दा काम गर्ने क्रममा चाहिँ केही कमी कमजोरीहरू मबाट भएको छ र त्यसलाई चाहिँ सुधार गर्दै जाने भन्ने मेरो प्रतिबद्धताहरू पनि छ।
सबैभन्दा बढी दुःख लागेको यो बिचको दिन?
मलाई दुःख लागेको कतिखेर हुन्छ भने जतिखेर मैले कुनै राम्रो काम गर्छु, मलाई लागेको कुरा है, फेरि पर्सनली मलाई लाग्छ कि यो काम चाहिँ मैले वास्तवमा एकदम A1 गरेँ, म चाहिँ ढुक्क छु यो कामप्रति भनेर जब म भन्छु, तर ठ्याक्कै अर्को पक्षले चाहिँ यो काम चाहिँ तिमीले चाहिँ एकदम खतम गर्यो, राम्रै छैन भन्न थालेपछि अनि त्यसपछि मलाई चाहिँ लाग्छ मलाई मात्रै किन राम्रो लाग्छ होला यो चिज, अर्कोलाई चाहिँ राम्रो लाग्नु मैले के गर्नु पर्यो भनेर त्यो त्यति बेला चाहिँ मलाई अलिकति चाहिँ निराशापन, अलिक दुःख होइन, अझै मैले चाहिँ जनताको चाहिँ मनोभावना बुझ्न नसकेको हो कि भन्ने कुरा चाहिँ फिलिङ हुन्छ। यस कारणले गर्दा धेरैभन्दा धेरै जनतासँगको अपेक्षा, जनतासँग नजिक भएर काम गर्ने अवसरहरूलाई चाहिँ मैले क्याच गर्ने प्रयासहरू गरिरहेको छु।
तपाईँ निर्वाचित भएदेखि तपाईँको कार्यकाल ठ्याक्कै तोकिएको छ, 5 वर्ष हो। तपाईँका लागि हरेक दिन महत्त्वपूर्ण छ नि। हरेक दिन निस्किँदै गर्दा तपाईँले सोच्ने के हो घरबाट?
सुतिरहेको हुन्छु, उठेको पनि हुन्न, जनता दैलोमा आइपुग्नुहुन्छ अनि उहाँसँग उठेर फ्रेस भएर गफ गर्दै कुरा गर्दै सोच्नै पाउँदिनँ होइन।
सोच्नै पाउनुहुन्न तपाईँले।
आज मैले गर्ने कामहरू जे जे आउँछ त्यसलाई चाहिँ मैले पुरा गर्नुपर्छ, चाहे जस्तो सुकै काम होस् भनेर निस्किन्छु।
उपमेयरज्यू, जस्तो प्रत्येक वर्ष प्रदान गरिने यो एनपिस अवार्डमा तपाईँ पनि प्रतिस्पर्धाका लागि छनौट हुनुभएको छ होइन? 7वटा मुलुकका प्रतिस्पर्धीहरूमध्ये तपाईँ पनि हुनुहुन्छ। तपाईँ आम दर्शकलाई जति धेरै भोटिङ गर्यो त्यति सम्भावना बढी हुँदो रहेछ होइन? के आग्रह गर्नुहुन्छ दर्शकहरूलाई?
नगरवासी मेरा चाहिँ शुभचिन्तकहरूलाई मेरो एउटा अनुरोध चाहिँ के छ भने वास्तवमा यो एनपिस एवार्डमा नोमिनेसन हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। नोमिनेसन हुनु पनि अत्यन्तै गाह्रो विषय हो। म नोमिनेसनमा परेँ र म नोमिनेसनमा पर्नुको एउटै कारण चाहिँ के हो भने मैले मेरो कार्यकालभरि यो जिम्मेवारीमा आउँदै गर्दा मात्र नभएर हिजोको दिनमा पनि जसरी मैले सोसियल फिल्डमा बसेर पत्रकारिताको क्षेत्रबाट मैले काम गरेँ, सङ्घ संस्थाहरूको माध्यमबाट काम गरेँ होइन, अनि विभिन्न चाहिँ यस्ता लुज फोरमहरू महिलाको युवाहरूको बनाएर मैले काम गरेँ, त्यसको उपलब्धि स्वरूप नै म यो नोमिनेसनमा परेको हो। यस कारणले गर्दा मेरो मूल्याङ्कन त भइसक्यो।
होइन, पहिलो मूल्याङ्कन त मलाई जनताले उपमेयर जस्तो गरिमामय पदमा निर्वाचित गराएर गरिसक्नु भएको छ। दोस्रो मूल्याङ्कन उहाँले मलाई यो नोमिनेसनमा राखेर गरिदिइसक्नु भएको छ। यस कारणले गर्दा जब यहाँहरूको पटक पटकको मूल्याङ्कनलाई मैले चाहिँ विश्वासको रूपमा लिएर होइन, त्यो विश्वासलाई कायम गर्ने गरी काम गरिरहेको छु।
अब तेस्रो मूल्याङ्कन पनि होस् भन्ने चाहनुहुन्छ।
यस कारणले गर्दा अब नोमिनेसनमा परिसकेपछि यहाँहरूप्रति त म सबैभन्दा पहिला धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन, कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूले धेरैभन्दा धेरै भोट दिएर मलाई जिताउनु भयो भने अझ ममा चाहिँ प्रोत्साहन आउने होइन, मलाई चाहिँ हौसला प्रदान हुने र अझै मैले काम गर्न सक्ने युवा जोस कायम रहने भन्ने मलाई लाग्छ।
कसरी तपाईँलाई भोट चाहिँ कसरी दिन सकिन्छ उपमेयरज्यू?
यो चाहिँ अलिकति गाह्रो छ यो एनपिस एवार्डमा भोट दिने प्रक्रियाहरू चाहिँ। तपाईँले चाहिँ एनपिस एवार्डको चाहिँ पेज खोल्नुभयो भने त्यहाँ एनपिस एवार्ड भनेर एउटा कोलम आउँछ। त्यसमा चाहिँ अनटोल्ड स्टोरिजमा चाहिँ त्यसको विभिन्न क्याटेगोरी छ एनपिस एवार्डको पनि, जसमध्ये अनटोल्ड स्टोरीमा चाहिँ मेरो नोमिनेसन भएको छ र त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ भोट फर क्लिक now भन्ने आउँछ र त्यसमा क्लिक गरिसकेपछि अनि अब साइन अप भन्ने आउँछ। त्यो भनेको किनभने भोट गर्ने भोटरहरू वास्तविक हो कि होइन भनेर सेक्युरिटी प्रश्नहरू छ।
फेरि एउटा व्यक्तिले एउटा मात्रै भोट दिन पाउने, एउटा इमेल।
एउटा व्यक्तिले भन्दा पनि एउटा इमेल आइडीबाट एउटा मात्रै। यस कारणले त्यहाँ केही सेक्युरिटी प्रश्नहरू छ, त्यो प्रश्नहरूको उत्तर दिएर इमेल आइडी हालेर पासवर्ड हालेर त्यसपछि ओके गऱ्यो भने तपाईँको इमेलमा फेरि भेरिफिकेसन गर्नुको लागि उहाँहरूले इमेल पठाउनुहुन्छ। सजिलो छैन भोट गर्न। अनि इमेलमा तपाईँले भेरिफिकेसन गरिसकेपछि इमेलमा क्लिक गर्ने भने एउटा रातो कोलम आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने फेरि यो पेज खुल्छ र त्यहाँ चाहिँ बल्ल तपाईँले भोट गर्न तपाईँ एभाइलेबल हुनुहुन्छ र त्यहाँ फेरि तपाईँ एनपिसको कोलममा गएर अनटोल्ड स्टोरीमा गएर त्यसको तल चाहिँ हाम्रो नामहरू खोज्नुपर्छ र मेरो फोटोमा क्लिक गरेर भोट गर्न पाउनुहुन्छ। प्रक्रिया अलिक जटिल छ,
यो झन्झट होइन, यो एउटा अवसर हो, अरू सबै नेपालीहरूका लागि अवसर पनि हो र सँगसँगै सबै उपमेयरहरूको एउटा सान पनि हो नि त।
मेरो लागि त एकदमै राम्रो अवसर हो।
तपाईँ भोलि अवार्ड हुनुभयो भने सबैका लागि एउटा सान पनि हो।
म त यसलाई चाहिँ एकदमै मैले किन चाहिँ आफूलाई चाहिँ एकदमै यो नोमिनेसनमा परेपछि एकदमै खुसी किन महसुस गरेको छ भने आम उपमेयर उपप्रमुखहरूलाई उपाध्यक्षहरूलाई जुन हेर्ने दृष्टिकोण अलि नेगेटिभ छ होइन, उनीहरूले काम गर्न सक्दैन भन्ने खालको जुन अझैसम्म पनि सोच व्याप्त छ नि, हो त्यसलाई चाहिँ यो एवार्डले चाहिँ सहयोग गर्छ। यसले चाहिँ मैले मेरो बाँके जिल्लामा डेपुटी मेयर्स क्लब बनाएर काम गर्दै गर्दाखेरि सिङ्गो कुनै पनि चाहिँ ठाउँमा नबनेको अवस्थामा हामीले सुरुवात गऱ्यौँ र हाम्रै सिको गरेर अहिले केही पालिकाहरूले पनि काम गरिराख्नु भएको छ। भनेको सुरुवात त हामीले गऱ्यौँ नि आखिर। यस कारणले गर्दा यो पनि एउटा सुरुवात हो। यो एनपिस एवार्ड पनि यदि एउटा उपमेयरले यो एनपिस एवार्ड पाउँछ भने सिङ्गो उपमेयरहरूको भूमिका, जिम्मेवारी होइन, हौसला प्रदान गर्न चाहिँ सहयोगी सिद्ध हुन्छ। यसकारण मेरो हार्दिक अनुरोध सम्पूर्ण शुभचिन्तकहरूलाई, झन्झटिलो छ तर झन्झटिलो भयो भन्दैमा चाहिँ भोट हाल्न चाहिँ नबिर्सिनु होला।
उपमेयरज्यू, आज महत्त्वपूर्ण समय दिनुभयो यहाँको। आजको समय हाम्रो लागि निकै यादगार पनि रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। वास्तवमै उपमेयरहरूलाई अहिले अलिकति चाहिँ प्रोत्साहनको अभाव छ, हौसलाको अभाव छ र यहाँको कार्यक्रमले चाहिँ उपमेयरहरूलाई प्रोत्साहन र हौसला दिइरहेको छ भन्ने चाहिँ मलाई लागेको छ। यसकारण यो कार्यक्रमले निरन्तरता पाओस् र मलाई यो कार्यक्रममा आएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएको छ, यसको लागि पनि म यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामीले नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापामगरज्यूसँग छलफल गऱ्यौँ। उहाँका वैयक्तिक विषय र सँगसँगै नगरपालिकामा उहाँ आइसकेपछि गरेका प्रयत्नहरूका विषयमा नि कुरा गऱ्यौँ। एनपिस अवार्डमा प्रतिस्पर्धी हुनुहुन्छ, उहाँलाई निर्वाचित गराउन, उहाँलाई जिताउनका लागि सबैको भोट जाओस् नेपालका तर्फबाट भन्ने अपेक्षा पनि गर्दै आजको कार्यक्रमबाट उपमेयर उमा थापामगर, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।